17औं हस्तकला व्यापार मेला तथा 15औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी सम्पन्न। मेलामा 75,000 भन्दा बढीले अवलोकन गरे। 8 करोडको कारोबार भएको आयोजकको दाबी। चितवनको भरतपुर विमानस्थल 10 दिनका लागि बन्द। विमानस्थलको धावनमार्ग पिच थप र जहाज पार्किङ क्षेत्र विस्तारका लागि काम सुरु। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अन्तरको गिरावट। 0.86 अङ्कले घट्दा परिसूचक 1111.99 बिन्दुमा यथावत।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 17औं हस्तकला व्यापार मेला तथा 15औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी सम्पन्न भएको छ। नेपाल हस्तकला महासंघको आयोजनामा मंसिर 12 गतेदेखि सुरु भएको प्रदर्शनी सोमबार सम्पन्न भएको हो। हस्तकला क्षेत्रको बजार प्रवर्धन गर्ने उद्देश्यले गरिएको प्रदर्शनीमा करिब 8 करोडको कारोबार भएको छ। नेपाल हस्तकला महासंघले 10 करोडको व्यापार हुने अपेक्षा राखे तापनि यस वर्षको प्रदर्शनीमा 8 करोडको व्यापार भएको मेला संयोजक धर्मराज शाक्यले जानकारी दिनुभयो। मेलामा 1 लाख अवलोकनकर्ताले प्रदर्शनी अवलोकन गर्ने भनिए तापनि 75,000 भन्दा बढीले मात्र मेलामा सहभागिता जनाएको शाक्यले बताउनुभयो।
मेलामा भएका प्रत्यक्ष बिक्री र अर्डर समेत आर्थिक कारोबार करिब रु 10 करोडको कारोबार हुन सक्ने अनुमान गरिएकोमा रु 8 करोडको कारोबार भएको हाम्रो अनुमान रहेको छ। त्यसैगरी मेलामा 1 लाखभन्दा बढी आगन्तुकहरूले मेला अवलोकन गर्ने अपेक्षा राखिएकोमा 5 दिनको मेला अवधिमा 75,000 भन्दा बढी आगन्तुकहरूले मेला अवलोकन गरेको हामीहरूले आकलन गरेका छौँ।
त्यसैगरी महासंघले मेलामा घोषणा गरेको विभिन्न विधाका पुरस्कार समापन समारोहमा वितरण गरेको छ। मेलामा प्याभेलियन फेयर बेस्ट पुरस्कार समूह नेपाललाई नगद 1 लाख र प्रमाणपत्र सहित प्रदान गरिएको छ। दोस्रो पुरस्कार अन्तर्गत उत्कृष्ट स्टलमा नेपाल हस्तकला उत्पादन सङ्घ काठमाडौँलाई नगद 25,000 र अल्लो लेडी ब्याग अन्तर्गत रहेको ऋतु सौगातका ह्याभी ब्यागलाई 10,000 नगद र प्रमाणपत्र सहित पुरस्कृत गरिएको छ भने भिन्न क्षमता भएका 16 जना व्यक्तिहरूले चित्रकला प्रतियोगितामा भाग लिएका थिए। भाग लिएका मध्ये 3 जनालाई प्रथम, दोस्रो र तेस्रो पुरस्कार प्रदान गरिएको थियो भने अन्य सहभागीलाई प्रमाणपत्रसहित सम्मान गरिएको थियो।
रु 1 लाखको पुरस्कार हामीले प्रदान गर्नेछौँ। त्यसमा प्रथम हुने उत्कृष्ट प्याभिलियन फेयर ट्रेड समूह नेपाल प्रथम पुरस्कारबाट पुरस्कृत भएको म घोषणा गर्न चाहन्छु। त्यस्तै गरी उत्कृष्ट स्थलमा नेपाल हस्तकला उद्योग उत्पादक सङ्घ काठमाडौँलाई उत्कृष्ट स्थलको पुरस्कारबाट पुरस्कृत भएको घोषणा गर्न चाहन्छौँ। उहाँलाई रु 25,000 को पुरस्कारबाट हामी सम्मान गर्ने गइरहेका छौँ। त्यस्तै उत्कृष्ट वस्तु बेस्ट प्रडक्ट अफ इयरको तर्फ त्यस सङ्घका अध्यक्ष मिरा भट्टराई लाई छनौट भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी तृतीय पुरस्कार प्राप्त गर्ने अल्लो लेडी ब्याग ऋतु सौगातका ह्यान्डिक्राफ्टलाई रु 10,000 नगद पुरस्कार सहित पुरस्कार दिने गरिएको छ।
हस्तकला मेला समापन कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले सम्पूर्ण विजेताहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। साथै भिन्न क्षमता भएका 16 जनालाई मन्त्री दुगडले जनही 2000 प्रदान गर्ने घोषणा पनि गर्नुभएको छ। चितवनको भरतपुर विमानस्थल 10 दिनको लागि बन्द गरिएको छ।
विमानस्थलको धावन मार्ग र पार्किङ मर्मत तथा विस्तार गर्न लागि आइतबारदेखि 10 दिनसम्म सबै उडान बन्द गरिएको हो। धावन मार्गमा पिच थप गर्न र विमानस्थलमा जहाज पार्किङ क्षेत्र विस्तारका लागि सबै उडान बन्द गरिएको विमानस्थलका सूचना अधिकारी केशव लम्सालले जानकारी दिनुभयो।
हाम्रो अहिले यो 2060 सालदेखि यो हाम्रो पिच गरेदेखि एकचोटि बिचमा हामीले सेन्सेलिङ भन्ने काम गऱ्यौँ, त्यसले केही समय धानेको थियो। अहिले यो फर्स्ट टाइम हाम्रो ओभरले हुँदैछ, लगभग 15-16 वर्ष हुँदैछ। अब त्यसको लागि चाहिँ हामीले आज 1 तारिकबाट 10 तारिकसम्म हामीले बन्द गर्दैछौँ र अब हामीले यहाँ बन्द रनवे चाहिँ क्लोज छ, हेलिकप्टरहरू आउन चाहिँ अब सक्छ। त्यसको लागि अझ कसैले चार्टर गरे भने मेघौली पनि हामीले यथावत गरेर घाँस सास काट्ने काम गरेर रनवे चाहिँ रेडी बनाएर राखेका छौँ। एयरपोर्ट चाहिँ अहिले हाम्रो रनवे क्लोज चाहिँ 10 दिनको लागि हो।
2060 सालदेखि धावन मार्गमा कुनै पनि पिच नभएकाले सबै उडान बन्द गरी पिच गर्न लागि हो। विमानस्थलले हालको 70-70 मिटर रहेको पार्किङलाई बढाएर 90-80 बनाउने भएको छ। साना जहाज 4वटा अट्ने र एटिआर जेट सिस्टमहरू एक साइडमा एउटा मात्र अटाउन सक्ने भएकाले एउटा हेलिप्याड छुट्टै तयार हुनेछ। धावन मार्गमा रहेको कालोपत्रेमा थप गर्ने र पार्किङ क्षेत्र विस्तारका लागि 4,42,47,788 लागत अनुमान गरिएको छ। 62 बिघा क्षेत्रफलमा फैलिएको विमानस्थलको धावन मार्ग 1200 मिटर लामो र 30 मिटर चौडा छ। हाल भरतपुरमा बुद्ध, यति र सिम्रिक एयरलाइन्सले उडान गर्ने गरेका छन्। भरतपुर काठमाडौँ दैनिक 8 तथा बुद्ध र यतिले भरतपुर पोखरा एक एक उडान गर्दै आएका छन्। विमानस्थलबाट दैनिक 800 यात्रुले सेवा लिँदै आएका छन्। यता भरतपुर विमानस्थल बन्द हुँदा मेघौलीमा साना जहाज चलाउन सक्ने गरी व्यवस्थापन गरिएको कार्यालयले जनाएको छ। ऊर्जा क्षेत्रमा रहेको उत्पादन, वितरण र प्रसारण लाइनको एकाधिकार तोड्न गठन भएको विद्युत् नियमन आयोग विद्युतको मुल्य वृद्धिको पक्षमा रहेको देखिएको छ। नियमन आयोगले पारित गरेको विद्युत उपभोक्ता महसुल निर्धारण निर्देशिका 2076मा वितरण अनुमति पत्र प्राप्त व्यक्तिको लगानीमा न्यायोचित प्रतिफल उल्लेख गरेसँगै विद्युतको मुल्य वृद्धिको पक्षमा आयोग देखिएको हो। एक रिपोर्ट।
नियमन ऐनमा उपभोक्ताको हित संरक्षणका लागि आवश्यक उपाय पहिचान गरी कार्यान्वयन गर्ने वा गराउने, विद्युत खरिद बिक्रीको दरमा प्रतिस्पर्धाको वातावरण कायम गराउने तथा अनुमति पत्र प्राप्त व्यक्तिहरूबीच विद्युत महसुल दरमा प्रतिस्पर्धा गराउन आवश्यक उपायको पहिचान गरी लागू गराउने उल्लेख भए पनि मूल्य वृद्धि गर्ने देखिएको छ। 456 मेगावाटको माथिल्लो तामाकोशी निर्माणपछि आगामी वर्षदेखि नै विद्युत खेर जाने र विद्युत खरिद सम्झौता PPA भएर निर्माण भइरहेका 3000 मेगावाट सँगै निर्माणमा जान लागेका 5000 मेगावाट बराबरका आयोजना सम्पन्न भएपछि बिजुली खेर जाने चिन्ता नेपालको ऊर्जा क्षेत्रमा देखिएको छ। छिमेकी राष्ट्रहरूले विद्युत किन्न तयार भए पनि बिजुलीको मूल्य नेपालको बढी भएकाले यसलाई घटाउन अधिकांश विदेशी निकायका प्रतिनिधि र लगानीकर्ताले सुझाव दिएका थिए। नेपालको विद्युतको प्रति युनिट लागत 8 देखि 10 रुपैयाँ रहेको छ। नेपाल विद्युत प्राधिकरणले तय गरेको वर्षायामको मूल्य 4.80 पैसा तथा हिउँदको मूल्य 8.40 पैसालाई कायम गरेको नियमन आयोगले अति महँगो सौर्य ऊर्जा सोलरको प्रति युनिट 7.30 पैसालाई कायम राखेको छ। छिमेकी राष्ट्र भारतमा प्रति युनिट 2.40 भारतीय रुपैयाँमा सोलरबाट ऊर्जा उत्पादन हुन लागिरहेका बेला यसलाई अत्यन्तै महँगो मानिएको छ। सरकारी निकायले अघि बढाएका आयोजना अत्यन्तै महँगो भएको र सरकारी भन्दा पनि पछिल्लो समयमा सरकारले कम्पनी मार्फत जलविद्युत निर्माण अघि बढाइरहेको तथा निजी क्षेत्रले समेत जलविद्युत आयोजनाले तोकेको भन्दा अन्य विकास निर्माणका काम र चन्दामा बढी खर्च गरेर आयोजनाको लागत बढिरहेका बेला गरेको यस्तो व्यवस्थाले अझ विद्युतको मूल्य वृद्धि हुने देखिएको छ। निर्देशिकामा वितरण अनुमति प्राप्त व्यक्तिको पछिल्लो 2 आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन, चालु र आगामी वर्षको प्रक्षेपित वित्तीय विवरण पेश गर्ने उल्लेख गरे पनि न्यायोचित प्रतिफल दिने व्यवस्थाले झन बिजुली महँगो हुने ऊर्जा मन्त्रालयले जनाएको छ। गत वर्ष 7 अर्ब नाफामा रहेको तथा चालु वर्षमा 8.5 अर्बको प्रक्षेपण गरेको प्राधिकरणलाई समेत यो नियमन आयोगको व्यवस्थाले थप फाइदा पुग्ने देखिएको छ। सरकारी निकाय भए पनि पछिल्लो समयमा विद्युत प्राधिकरणले कम्पनी मोडेलमा लगानी बढाएकोले विद्युतको मूल्य बढाउने लबिङमा प्राधिकरण पनि लाग्ने देखिएको छ।
प्राधिकरणले समग्रमा 10 देखि 15% महसुल वृद्धिको प्रस्ताव गर्दा यसअघि नै प्राधिकरणको लगानीमा समेत प्रतिफलको सुनिश्चितता गर्ने आयोगलाई पत्र पठाइसकेको छ। आयोगले सार्वजनिक गरेको निर्देशिकामा उपभोक्ता हकहित संरक्षण, विद्युतको आपूर्ति गुणस्तरको सुनिश्चितता, वितरण अनुमति प्राप्त व्यक्तिको व्यावसायिकता तथा प्रभावकारिता अभिवृद्धि, प्रणाली सुधारका लागि भविष्यमा हुने लगानीको स्रोत परिचालनको आवश्यकता तथा वितरण अनुमति प्राप्त व्यक्तिको लगानीमा न्यायोचित प्रतिफललाई निर्देशित सिद्धान्त मानेर महसुल निर्धारण गर्ने उल्लेख रहेको छ। तर निर्देशिकामा उपभोक्ताले गुणस्तरीय विद्युत नपाएकोमा उनीहरूले पाउने क्षतिपूर्ति, सेवाको गुणस्तरबारे विस्तृत रूपमा उल्लेख रहेको छैन।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो गिरावट आएको छ। सोमबार नेप्से 0.86 अङ्कले घट्दा परिसूचक 1111.99 बिन्दुमा झरेको छ। कुल 164वटा कम्पनीको 8,26,000 भन्दा बढी किता सेयर 23 करोड 22 लाख रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। आज कारोबारमा आएका समूहमध्ये बैंकिङ, व्यापार, जलविद्युत समूह बाहेक सबै समूह घटेका छन्। आज एनएमबी बैंकको सेयर कारोबार सबैभन्दा धेरै भएको छ। बैंकको 1 करोड 93 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। आज नेसनल माइक्रो फाइनेन्स कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 10%ले बढेको छ, तर अरुण काबेली पावर कम्पनीको 6.5%ले सेयर मूल्य घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 17औं हस्तकला व्यापार मेला तथा 15औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी सम्पन्न। मेलामा 75,000 भन्दा बढीले अवलोकन गरे। 8 करोडको कारोबार भएको आयोजकको दाबी। चितवनको भरतपुर विमानस्थल 10 दिनका लागि बन्द। विमानस्थलको धावनमार्ग पिच थप र जहाज पार्किङ क्षेत्र विस्तारका लागि काम सुरु। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अन्तरको गिरावट, 0.86 अङ्कले घट्दा परिसूचक 1111.99 बिन्दुमा यथावत। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।